नमस्कार, प्रकाशको विज्ञानको लामो र रोचक यात्रामा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
आज हामीसँग एउटा असाध्यै रोचक सामग्री छ, श्रोताले पठाउनु भएको अन्जल कौशिकको एउटा कविता।
र यो कविताले प्रकाशबारे हाम्रो बुझाइ कसरी हजारौं वर्षमा विकसित भयो भनेर सिलसिलेवार रूपमा बताउँछ।
हो, त्यही भएर आज हामी यो कवितालाई एउटा नक्सा जस्तै मानौँ है।
एकदम। अनि यही नक्सा पछ्याउँदै हामी मानव जिज्ञासाको त्यो अद्भुत कथाको गहिराईमा पुग्नेछौँ। यो केवल विज्ञानको इतिहासको सूची मात्र होइन।
यो त मानव सोचाइ कसरी विकास भयो भन्ने कथा हो।
हो, कसरी हामीले ब्रह्माण्डमा आफ्नो स्थानलाई बुझ्दै गयौं भन्ने कथा।
त्यसो भए यो यात्रा सुरु गरौँ प्राचीन ग्रिसबाट, जहाँबाट प्रकाशलाई बुझ्ने पहिलो औपचारिक प्रयास भएको थियो।
प्राचीन ग्रिसबाटै।
कविताको सुरुमै युक्लिडको कुरा आउँछ, प्रकाशका किरण सीधा भई बहन्छन्।
अहिले सुन्दा त यो एकदम सामान्य लाग्छ, होइन र?
हो नि, तर त्यति बेलाको लागि त ज्यामितिको प्रयोग गरेर प्रकाशलाई बुझाउनु एउटा ठूलो पाइला थियो।
एकदम। र त्यसकै आधारमा परावर्तन, मतलब रिफ्लेक्सनको नियम बन्यो।
कुनै सतहमा प्रकाशको किरण जुन कोणमा ठोक्किन्छ त्यही कोणमा फर्किन्छ।
हो। पछि हिरो अफ एलेक्जेन्ड्रियाले यसलाई अझै सुन्दर बनाए। उनको तर्क थियो कि प्रकाशले दुई बिन्दु बीचको सबैभन्दा छोटो बाटो हिँड्छ।
तर त्योभन्दा पनि रोचक बहस त यो थियो कि हामी आखिर देख्छौँ कसरी?
यो प्रश्न निकै महत्त्वपूर्ण थियो।
कवितामा टलेमीको धारणाबारे उल्लेख छ। उनको विचार थियो कि हाम्रो आँखाबाट कुनै किसिमको अदृश्य किरण निस्किन्छन्
र ती किरण वस्तुमा ठोकिएर फर्केपछि हामी त्यो वस्तु देख्छौँ।
सुन्दा त अहिले हामीलाई कस्तो अनौठो लाग्छ।
अनौठो लाग्छ, तर पत्याउनुहुन्छ, यो आँखाबाट किरण निस्कन्छ भन्ने सोचाइ झन्डै 1000 वर्षसम्म चल्यो।
1000 वर्ष।
हो। यो धारणामा के थियो भने हामी मानिसहरू सक्रिय रूपमा संसारलाई हेर्छौँ, मानौ हाम्रो आँखाबाट केही शक्ति निस्किन्छ। तर 10औं शताब्दीमा अरबका विद्वान अल हेथमले यसलाई चुनौती दिए।
उनको तर्क के थियो त?
उनको तर्क सरल तर एकदमै शक्तिशाली थियो।
जस्तै?
उनले सोधे, यदि आँखाबाट किरण निस्कने हो भने हामी अन्ध्यारोमा किन देख्दैनौँ? ताराहरूको प्रकाश हामीसम्म आइपुग्न यति लामो समय लाग्छ, हाम्रो आँखाको किरण त्यहाँसम्म कसरी पुग्छ?
ए हो त।
यो सामान्य सुनिन्छ, तर यो सोचाइमा आएको एउटा भनौँ न भूकम्प थियो। अल हेसमले भने, होइन, हामी निष्क्रिय दर्शक हौँ, वस्तुबाट प्रकाशका किरण हाम्रो आँखामा प्रवेश गरेपछि हामी देख्छौँ।
ब्रह्माण्डले हामीलाई आफूलाई देखाउँछ।
ठ्याक्कै। यसले मानवलाई ब्रह्माण्डको केन्द्रबाट हटाएर एक पर्यवेक्षकको रूपमा स्थापित गर्यो। विज्ञानमा यो एकदमै ठूलो वैचारिक परिवर्तन थियो।
वाह, यो त केवल भौतिक विज्ञान मात्र होइन, अब ती उपकरणहरूको कुरा गरौँ जसले हाम्रो हेर्ने क्षमतालाई नै विस्तार गरिदियो।
दर्शनै बदल्यो।
कवितामा लिपर्सेको उल्लेख छ, जसले 1600को दशकमा दुईवटा लेन्स जोडेर पहिलो दूरबीन बनायो।
र त्यो सुरुमा एउटा भनौँ न खेलौना जस्तै थियो, टाढाको वस्तुलाई 3 गुणा ठूलो देखाउने।
तर जब ग्यालिलियोले त्यसलाई हातमा लिए,
हो, जब ग्यालिलियोले त्यसलाई सुधार गरेर 30 गुणा शक्तिशाली बनाएर आकाशतिर फर्काए, त्यसले ब्रह्माण्डप्रतिको हाम्रो धारणा नै बदलियो।
त्यसपछि केप्लर र न्युटनले दूरबीनलाई अझै परिष्कृत गरे।
न्युटनले त एउटा बिल्कुलै नयाँ काम गरे। आफ्नो दूरबीनमा लेन्सको सट्टा कन्केभ ऐना प्रयोग गरे।
ऐना किन? लेन्सले त काम गरिराखेकै थियो नि।
लेन्समा एउटा समस्या थियो जसलाई क्रोम्याटिक एबरेसन भनिन्छ।
क्रोम्याटिक एबरेसन भनेको रङ्ग सम्बन्धी कुनै समस्या हो?
हो, ठ्याक्कै। जब सेतो प्रकाश लेन्सबाट जान्छ नि, त्यो इन्द्रेणीका रङहरूमा छुट्टिन्छ र तस्बिरको किनारमा रङ्गीन धब्बा देखिन्छ।
ए।
न्युटनले ऐना प्रयोग गरेर त्यो समस्यालाई पूर्ण रूपमा हटाए। आजका ठूला ठूला दूरबीनहरू त्यही सिद्धान्तमा बनेका छन्।
सोच्दा पनि अचम्म लाग्छ। उही एउटा सानो काँचको टुक्राले एकातिर बृहस्पतिका चन्द्रमाहरू देखायो भने
अर्कोतिर पानीको थोपाभित्र लुकेको पुरै जीवजन्तुको संसार देखायो। हुक र लुवेन हुकको सूक्ष्मदर्शक यन्त्रको कुरा।
हो, त्यो बेलाका मानिसहरूलाई त आफू कुनै जादुई युगमा बाँचिरहेको जस्तो लाग्यो होला।
निश्चय पनि, यो ज्ञानको विस्फोटको युग थियो।
यी शक्तिशाली उपकरणहरूले हामीलाई ब्रह्माण्डलाई कसरी हेर्ने भन्ने क्षमता त दियो, तर यसले प्रकाश के हो भन्ने आधारभूत प्रश्नलाई झनै गहिरो बनाइदियो।
त्यो प्रश्न झन महत्त्वपूर्ण बन्न थाल्यो।
हामीले जे देखिरहेका थियौं त्यो हाम्रो आँखासम्म कणको रूपमा आइपुगेको थियो कि तरङ्गको रूपमा? यो प्रश्नले विज्ञानलाई दुई खेमामा बाँड्यो।
हो, र यो बहस निकै लामो समयसम्म चल्यो। प्राचीन दार्शनिकहरू जस्तै एम्पिडोक्लेस र लुक्रेटियस प्रकाशलाई कण मान्थे।
र कण सिद्धान्तका सबैभन्दा ठूला समर्थक त आइज्याक न्युटन थिए।
हो, उनको कद र तर्कका कारण कण सिद्धान्तले लामो समयसम्म मान्यता पायो।
तर न्युटन जतिसुकै महान भए पनि के कण सिद्धान्तले सबै कुराको व्याख्या गर्थ्यो त? जस्तै इन्द्रेणीका रङहरू कसरी बन्छन्?
वा किन साबुनको फिजमा विभिन्न रङ देखिन्छ? यस्ता कुराहरूलाई कण सिद्धान्तले व्याख्या गर्न सकेको थिएन।
हो, एकदम सही प्रश्न।
कण सिद्धान्तले परावर्तनलाई राम्ररी व्याख्या गर्थ्यो, तर तपाईँले भने जस्तै अन्य धेरै कुराहरूमा यो कमजोर थियो।
अनि अर्को खेमा?
अर्कोतर्फ हुक र हाइगेन्स जस्ता वैज्ञानिकहरूले प्रकाशलाई पानीको लहर जस्तै तरङ्गको रूपमा हेरे। उनीहरूका अनुसार प्रकाश पानीको लहर जस्तै फैलिन्छ।
अनि पछि थोमस यङले?
हो, पछि थोमस यङले आफ्नो प्रसिद्ध डबल स्लिट प्रयोगबाट प्रकाशले तरङ्गको जस्तै व्यवहार गर्छ भनेर प्रयोगात्मक रूपमै प्रमाणित गरे, जसले तरङ्ग सिद्धान्तलाई एकदमै बलियो बनायो।
एकछिन, म यहाँ अलिकति अल्मलिए। यदि प्रकाश पानीको लहर जस्तै तरङ्ग हो भने त्यो शून्य अन्तरिक्षमा कसरी यात्रा गर्छ?
यो ठूलो प्रश्न थियो।
पानीको लहरलाई त पानी चाहिन्छ, ध्वनिलाई हावा, प्रकाशलाई के चाहिन्छ त? यो त ठूलो समस्या भयो नि।
हो, यो 19औं शताब्दीको विज्ञानको सबैभन्दा ठूलो पहेली थियो र यसको समाधानको लागि वैज्ञानिकहरूले एउटा अदृश्य, भारहीन, पत्ता लगाउनै नसकिने पदार्थको कल्पना गरे।
जसले सम्पूर्ण ब्रह्माण्ड भरेको छ।
हो, उनीहरूले त्यसलाई नाम दिए के रे, ल्युमिनिफेरस इथर।
इथर।
उनीहरूको विचारमा प्रकाश यही इथरको कम्पन थियो। यो अवधारणा धेरै महत्त्वपूर्ण छ किनभने यसले प्रकाशलाई बुझ्न मद्दत गरे जस्तो देखिए पनि पछि गएर यही इथरको अवधारणाले विज्ञानलाई ठूलो दुविधामा पार्यो।
प्रकाशको प्रकृतिबारेको यो बहस चलिरहँदा यसका नयाँ नयाँ गुणहरू पनि पत्ता लाग्दै थिए।
एक पछि अर्को।
हामीले न्युटनले प्रकाशलाई प्रिज्मबाट गुजारेर इन्द्रेणीका सात रङमा छुट्याएको कुरा त थाहा पायौं, तर रोचक कुरा कवितामा भने झैँ पछि फ्रनहोफरले ताराहरूबाट आएको प्रकाशको विश्लेषण गर्दा त्यस्तै रङ्गीन रेखाहरू र बीचबीचमा कालो धर्साहरू देखे।
ती कालो धर्साहरूले ताराहरू के के तत्त्वले बनेका छन् भन्ने कुराको जानकारी दियो, तर त्यसपछि प्रकाशको एउटा अझ अनौठो गुण पत्ता लाग्यो, ध्रुवीकरण, मतलब पोलराइजेसन।
यो पनि संयोगले पत्ता लागेको थियो।
हो, मालुसले आइसल्यान्ड स्पार भन्ने एउटा अनौठो क्रिस्टलबाट हेरिरहेका थिए। यो त्यस्तो क्रिस्टल हो जसबाट हेर्दा एउटै चिज दुईवटा देखिन्छ।
ए।
उनले पत्ता लगाए कि निश्चित कोणमा त्यो क्रिस्टल घुमाउँदा एउटा प्रतिबिम्ब हराउँछ।
ए, भनेको के हो त त्यो? प्रकाशको यो अनौठो व्यवहार नै ध्रुवीकरण थियो?
हो, यसले के देखायो भने प्रकाशका तरङ्गहरू पानीको लहर जस्तो माथि तल मात्र गर्दैनन्, तिनीहरू सबैतिर कम्पन हुन सक्छन्। ध्रुवीकरणले त्यो सबै कम्पनलाई, भनौँ न, एउटा साँगुरो ठाउँबाट छिर जस्तो गरी एकै दिशामा सीमित गरिदिन्छ।
यसले प्रकाशलाई ट्रान्सभर्स तरङ्गको रूपमा चिनायो।
हो, अर्थात् यसको यात्राको दिशामा लम्ब भएर कम्पन गर्ने तरङ्ग।
र यहाँ कथाले एउटा नाटकीय मोड लिन्छ जब माइकल फ्याराडेले एउटा असाधारण प्रयोग गरे।
यो निकै ठूलो मोड थियो।
उनले पत्ता लगाए कि शक्तिशाली चुम्बकीय क्षेत्रले ध्रुवीकृत प्रकाशको दिशालाई घुमाउन सक्छ। यो पहिलो पटक थियो जब प्रकाश र चुम्बकत्व बीच
कुनै सम्बन्ध देखियो। हो, ठ्याक्कै।
अनि यसैले जेम्स क्लर्क म्याक्सवेललाई प्रेरणा दियो।
एकदम। यो खोज म्याक्सवेलका लागि प्रेरणा बन्यो। उनी एक सैद्धान्तिक भौतिकशास्त्री थिए।
गणितज्ञ।
हो, उनले फराडेको काम र विद्युत तथा चुम्बकत्व सम्बन्धी अन्य सबै नियमहरूलाई एकीकृत गरेर केही गणितीय समीकरणहरू बनाए र ती समीकरणहरूलाई हल गर्दा उनले एउटा अचम्मको निष्कर्ष निकाले।
के थियो त्यो परिणाम?
उनले पत्ता लगाए कि विद्युत र चुम्बकीय क्षेत्रको परिवर्तनले एक प्रकारको तरङ्ग उत्पन्न गर्छ जुन शून्यमा पनि यात्रा गर्न सक्छ र त्यो तरङ्गको गति
प्रकाशको गति जति नै।
ठ्याक्कै, लगभग 3 लाख किलोमिटर प्रति सेकेन्ड। त्यो त्यही गति थियो जुन अरू वैज्ञानिकहरूले प्रकाशको लागि नापेका थिए। निष्कर्ष स्पष्ट थियो, प्रकाश वास्तवमा एक विद्युत चुम्बकीय तरंग हो।
19औं शताब्दीको सबैभन्दा ठूलो खोजहरूमध्ये एक।
निसन्देह।
तर यसले त इथरको समस्यालाई झनै जटिल बनायो होला।
एकदम। यदि प्रकाश इथरमा यात्रा गर्छ भने पृथ्वी इथरमा हिँड्दा प्रकाशको गतिमा फरक पर्नुपर्ने हो।
हो, यही कुरा जाँच्न माइकलसन र मोर्लीले एउटा निकै संवेदनशील प्रयोग गरे।
उनीहरूले एथरको हावा नाप्ने प्रयास गरे, तर उनीहरू असफल भए। प्रकाशको गति जहिले पनि जताबाट नापे पनि स्थिर पाइयो।
यो परिणामले त सम्पूर्ण भौतिक विज्ञानलाई सङ्कटमा पारिदियो।
हो, पुराना नियमहरूले काम गरिरहेका थिएनन्।
र यही सङ्कटको बीचबाट एकजना युवा क्लर्क अल्बर्ट आइन्स्टाइन देखा परे।
हो, आइन्स्टाइनले एउटा क्रान्तिकारी कदम चाले। उनले भने, समस्या प्रयोगमा होइन, हाम्रो सोचाइमा छ। इथरलाई नै बिर्सिदियौं।
मतलब इथर भन्ने चिज नै छैन।
छैन। मानौ कि प्रकाशको गति नै ब्रह्माण्डको अन्तिम गति सीमा हो र यो सबैका लागि जुनसुकै अवस्थामा पनि स्थिर रहन्छ।
यो साधारण देखिने धारणाबाट उनले जुन निष्कर्ष निकाले, त्यसले हाम्रो वास्तविकताको बुझाइ नै बदल्यो।
हो।
यसका असरहरू त हाम्रो सामान्य अनुभवभन्दा बिल्कुलै फरक र अचम्मका थिए।
तपाईँ भन्दै हुनुहुन्छ कि समय र दूरी पनि निरपेक्ष नभई सापेक्ष हुने।
हो, बिल्कुल।
मतलब मेरो लागि एक सेकेन्ड र तीव्र गतिमा यात्रा गरिरहेको कसैको लागि एक सेकेन्ड फरक हुन सक्छ। फरक हुन सक्छ। तीव्र गतिमा समय ढिलो चल्छ, दूरी खुम्चिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले पदार्थ र ऊर्जा एउटै सिक्काका दुई पाटा हुन् भनेर देखाए।
E equal to mc square.
हो, उनको प्रसिद्ध समीकरण। प्रकाशको गति c को वर्गले गुणा गर्दा सानोभन्दा सानो पदार्थ पनि विशाल ऊर्जामा परिणत हुन सक्छ।
तर कण तरङ्गको त्यो पुरानो बहस समाप्त भएको रहेनछ है?
अह, बरु अझै जटिल भएर फर्कियो र यसपटक समस्या प्रकाशबाट होइन, तापबाट सुरु भयो।
तापबाट? कसरी?
म्याक्स प्लाङ्कले तातो वस्तुबाट निस्कने ऊर्जाको अध्ययन गर्दा एउटा अनौठो कुरा पत्ता लगाए। उनका गणितले के देखायो भने ऊर्जा पानीको धारा जस्तो निरन्तर नभई
पानीका थोपाहरू जस्तै।
हो, साना साना निश्चित आकारका प्याकेटमा मात्र निस्कन वा सोसिन सक्थ्यो। उनले यसलाई क्वान्टा नाम दिए। सुरुमा त उनले यसलाई गणितीय चाल मात्र ठानेका थिए।
तर आइन्स्टाइनले यसलाई गम्भीर रूपमा लिए, होइन त?
बिल्कुल। आइन्स्टाइनले भने, यदि ऊर्जा प्याकेटमा आउँछ भने प्रकाश आफै पनि ऊर्जाको प्याकेट अर्थात् कण हुनुपर्छ।
र यही विचार प्रयोग गरेर उनले फोटोइलेक्ट्रिक प्रभावको सफल व्याख्या गरे।
हो, जहाँ प्रकाशले धातुको सतहमा ठोकिँदा इलेक्ट्रोनहरू निकाल्छ। यसले प्रकाशको कण जस्तो चरित्रलाई फेरि पुष्टि गर्यो।
त्यसो भए के हो त? प्रकाश कण हो कि तरङ्ग? न्युटन सही थिए कि हाइगेन्स?
अचम्मको कुरा के हो भने दुवै सही थिए।
दुवै?
हो। यसलाई यसरी बुझौं, प्रकाश कहिले फुटबल जस्तो व्यवहार गर्छ, जसले कुनै ठाउँमा ठोकिएर असर पार्छ। यो कण भयो, जसलाई फोटन भनिन्छ।
अनि?
अनि कहिले पानीमा फैलिने लहर जस्तो व्यवहार गर्छ, जुन एकैचोटि धेरै ठाउँमा पुग्न सक्छ। यो तरंग भयो।
हामीले उसलाई कसरी हेर्छौँ वा कस्तो प्रयोग गर्छौँ, त्यसले उसको रूप निर्धारण गर्छ।
हो, यो क्वान्टम मेकानिक्सको आधारभूत सिद्धान्त हो, जसलाई वेभ पार्टिकल ड्युअलिटी अर्थात् द्वैध प्रकृति भनिन्छ।
यो सबै ज्ञानले हाम्रो दैनिक जीवनलाई नै बदलियो। कवितामा चार्ल्स टाउन्सको लेजरको कामको उल्लेख छ।
हो, त्यही क्वान्टम सिद्धान्तको आधारमा आज हामी बारकोड स्क्यानरदेखि लिएर प्रिन्टर र सिडी डिभिडी प्लेयरसम्म प्रयोग गर्छौं।
त्यसै गरी रोन्टजेनले पत्ता लगाएको एक्स-रे
चिकित्सा क्षेत्रमा एउटा क्रान्ति नै भयो।
र ब्रह्माण्डलाई बुझ्न पनि यसले अभूतपूर्व मद्दत गर्यो। डप्लर सिफ्टको अवधारणा।
जुन हामी एम्बुलेन्सको साइरन नजिक आउँदा तिखो र टाढा जाँदा मोटो सुनिने अनुभवबाट बुझ्न सक्छौं, त्यो प्रकाशमा पनि लागू हुन्छ।
हामीबाट टाढा गइरहेका ताराहरूको प्रकाश रातोतिर सर्छ, जसलाई रेड सिफ्ट भनिन्छ।
हो, र एडविन हब्बलले यही रेड सिफ्टको अध्ययन गरेर के पत्ता लगाए भने ब्रह्माण्ड स्थिर छैन।
यो त विस्तार भइरहेको छ।
एकदम।
र त्यो विस्तारको सुरुवात कतैबाट त भएको हुनुपर्छ, बिग ब्याङ।
हो।
र अन्त्यमा स्टिफन हकिङको काम, जसले कृष्ण छिद्र मतलब ब्ल्याक होलको रहस्यलाई अझ गहिरो बनायो।
कृष्ण छिद्रले प्रकाशलाई समेत निल्छ, तर क्वान्टम प्रभावका कारण त्यसले केही विकिरण भने फाल्छ, जसलाई हकिङ रेडिएसन भनिन्छ।
भनेपछि समग्रमा हेर्दा त हामीले प्रकाशलाई आँखाबाट निस्किने किरणको रूपमा हेर्ने प्राचीन धारणादेखि
ब्रह्माण्डको सृष्टि र रहस्य खोल्ने एक विद्युत चुम्बकीय क्वान्टम ऊर्जाको रूपसम्मको यात्रा हेर्यौं।
यो सम्पूर्ण यात्राले देखाउँछ कि वैज्ञानिक बुझाइ कसरी अघि बढ्छ।
हो, प्रश्न, बहस, प्रयोग र कहिलेकाहीँ वर्षौंदेखि चलिआएको पुरानो विचारलाई त्याग्ने साहसबाट।
एउटा साधारण प्रश्न, हामी कसरी देख्छौँ, ले हामीलाई ब्रह्माण्डको उत्पत्ति र संरचनासम्म पुर्यायो।
हो, यो मानव जिज्ञासाको कथा हो।
अन्त्यमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। कवितामा भनिएको छ, प्रकाश नै सबचिल देख्ने ऊर्जा हो। हामीले प्रकाशलाई बुझेर ब्रह्माण्डका धेरै रहस्य खोल्यौं, तर जुन कुरा प्रकाशले देखाउँदैन वा जहाँ प्रकाश पुग्दैन,
के त्यहाँ कुनै वास्तविकता छैन?
हो, प्रकाशले नछुने ब्रह्माण्डको त्यो विशाल अँध्यारो हिस्सा, जसलाई हामी डार्क म्याटर र डार्क एनर्जी भन्छौँ, त्यहाँ के होला?
जसको बारेमा हामी आज पनि लगभग अनभिज्ञ छौं।
के प्रकाशको कथा समाप्त भइसक्यो वा हामीले केवल पहिलो अध्याय मात्र पढेका छौँ?